भुटानमाथि नेपालको गोलवर्षा, 4-0 ले पराजित। साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले भुटान विरुद्ध आकर्षक खेल प्रदर्शन गरेको छ। पहिलो हाफमा एक गोलको अग्रता लिएको नेपालले दोस्रो 3 गोल गरेको छ। पहिलो खेलमा पाकिस्तानसँग 2-1 गोलले पराजित भएको नेपालले भुटान विरुद्ध आकर्षक खेल प्रदर्शन गरेको हो। नेपालका लागि पहिलो गोल अनन्त तामाङले गरे। दोस्रो हाफमा नेपालले पेनाल्टीको अवसर पाएको थियो। भुटानका 15 नम्बरका खेलाडी निमा बादिङले रेड कार्ड पाएका थिए। नेपाली खेलाडीलाई लडाएपछि नेपालले पेनाल्टीको अवसर पायो। नेपालको पेनाल्टी विमल घरती मगरले प्रहार गरे, तर गोलमा परिणत हुन सकेन। भुटानका किपरले सहजै रोके, तर भुटानका किपरले फालेको बललाई नेपालका सुनिल बलले गोलमा परिणत गरे। 78 मिनेटमा भरत खवासले नेपालका लागि तेस्रो गोल गरे भने 87 मिनेटमा नेपालका लागि चौथो गोल निराजन खड्काले गरेका हुन्। खड्का वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेका थिए। निराजनको गोलसँगै भुटानमाथि नेपालले 4-0को जित दर्ता गरेको हो। रुस विश्वकपको प्रारम्भिक छनौट खेलमै भुटान नेपालभन्दा निकै अब्बल ठहरिएको थियो। यद्यपि नेपाल र भुटान बीचको अघिल्ला भिडन्तमा नेपालले सफलता हात पार्दै आएको छ। सन् 1984मा भएको सार्क स्तरीय फुटबल प्रतियोगितादेखि भुटानसँग अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको नेपालले अहिलेसम्म भुटानलाई हराइरहेको छ। नेपाल र भुटानबीच हालसम्म भएका 12वटा भिडन्तमा नेपालले सबैमा जित हात पारेको छ। नेपालले पछिल्लो पटक सन् 2011मा भुटानसँग दुईवटा मैत्रीपूर्ण फुटबल खेलेको थियो, जसमा नेपालले पहिलो खेल 1-0 र दोस्रो खेल 2-1ले जितेको थियो। तर यसबीचमा भुटानको फुटबल स्तर धेरै माथि गएको छ। जारी च्याम्पियनसिपको पहिलो खेलमै अन्तिम 30 सेकेन्डमा गोल खाएर हारमा चित्त बुझाएको नेपालले बिहिबार आकर्षक जित दर्ता गरेको छ। फिफा वरीयतामा पनि नेपाल भुटानभन्दा बलियो रहेको छ। वरीयतामा नेपाल 161औं स्थानमा रहेको छ। भुटान 183औं स्थानमा रहेको छ। समूहको पहिलो खेलमा भुटान आयोजक बङ्गलादेशसँग 2-0 गोलले पराजित भएको थियो। सन् 1993मा सार्क गोल्ड कपको नाममा सुरु भएको साफ च्याम्पियनसिप फुटबलले 12औं संस्करण पार गर्दा उपाधिविहीन रहेको छ। हरेक संस्करणमा जित्ने दावी गरेको नेपाल सेमिफाइनलभन्दा माथि जान सकेको छैन। त्यसैले पनि नेपाललाई यसपटक अगाडि बढ्न भुटानलाई जित्नै पर्ने दबाव रहेको थियो। साफ च्याम्पियनसिपको समूह एमा रहेको नेपालले समूह चरणको अन्तिम खेल 23 गते आयोजक बङ्गलादेशसँग खेल्नेछ। समूह बीमा साबिक विजेता भारत, माल्दिप्स र श्रीलङ्का रहेका छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। भारत च्याम्पियनसिपको सर्वाधिक सफल टोली हो। उसले 7 पटक उपाधि उचालेको छ। यसपटक भारतले U23 टोली च्याम्पियनसिपमा पठाएकोले समूह चरण पार गर्न मात्र सके नेपाल उपाधि होडमा पुग्न पनि सक्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। सल्लाह र सुझावको लागि कमेन्ट गर्नुहोस्। यस्तै रोचक घटना र ताजा समाचार सर्वप्रथम हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेल आइकन बजाउनुहोस् र सब्सक्राइब गर्नुहोस्।